दर्शक महानुभावहरू नमस्कार। नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण नेताहरूका अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। यतिखेर नेपाली राजनीतिमा रवि लामिछानेको खोजी भइराखेको छ। चारैतिर घन्टी र रवि लामिछानेको चर्चा चलिरहँदा पुराना दलहरूको ढ्याङ्ग्रो फुट्ने देखिएको छ। किनकि यतिखेर राजसभामा प्रवेश गर्नेहरूको लहर र रविलाई भेट्न जानेहरूको लहरले यतिखेर रवि लामिछाने छुट्ने बारे ठुलो खबर आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। साथै चुनावी माहौल के कसरी तयारी हुँदैछ, केपी ओली र रमेश लेखक चुनाव लड्न नपाउने समाचार पनि आइरहेका छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ र अन्य विविध समसामयिक राजनीतिक र पछिल्लो राजनीतिक अवस्थाबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तथ्य बुझेर मात्रै कुरा गर्न सुझाव दिएका छन्। 20 लाख मुनिका ऋण मिनाहा गर्ने, 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना प्रहरीको तलब मासिक 1 लाखसम्म पुर्याउने प्रसाईको अभिव्यक्तिप्रति लक्षित गर्दै मन्त्री पुनले तथ्य बुझेर मात्रै बोल्न आग्रह गरेका हुन्। बजेट अभावकै कारण शिक्षकहरूलाई स्थानीय भत्ता र महँगी भत्ता खुवाउन नसकेको अवस्थामा ती ऋण मिनाहा गर्ने कुरा हावादारी रहेको मन्त्री पुनको भनाइ छ। कति साह्रै हावा कुरा गरेको हौ दुर्गा भाइले। शिक्षा मन्त्री भएर पैसाको अभावमा मैले धेरै शिक्षकहरूलाई स्थानीय भत्ता र महँगी भत्ता खुवाउन सकिरहेको छैन। छाना नभएर र कक्षा कोठा नभएर सहयोग माग्न आउने विद्यालयहरूलाई खाली हात फर्काउन परेकोदेखि शिक्षकको अभाव भएर एकजना भए पनि शिक्षक दिन अनुरोध गर्ने स्कुलहरूलाई शिक्षक पठाउने एजेन्डा बजेट सरकारसँग नभएको मन्त्री पुनले बताएका छन्। 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना प्रहरीको तलब एक महिनाको 1 लाख रुपियाँ बनाउने र 20 लाख रुपियाँ भन्दा कमको ऋण मिना गरिदिने काम कसरी गरिदिने उनले प्रश्न गर्दै भने। उनले त्यस्ता कुरा गरेर जनता नझुकाउन समेत आग्रह गरेका छन्। 12 वर्षमा नेपालीलाई दक्षिण एसियाको एकदमै धनी देश बनाउने र नेपाललाई सिङ्गापुर बनाउने भन्ने जस्ता हावा कुरा धेरैले गरेका थिए। यस्तो हावादारी कुरा गर्यो भने हाँसोको पात्र भइन्छ, उनले दुर्गा प्रसाईलाई सुझाव दिँदै भनेका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय र मोर्चा सङ्गठनहरूलाई पार्टी एकताको आवश्यकताबारे व्यापक प्रचार प्रसार गर्न निर्देशन दिएको छ। कम्युनिस्ट पार्टीले पहिलो अन्तर्पार्टी अपानी निर्देशन जारी गरेर जनवर्गीय र मोर्चा सङ्गठनहरूलाई एकताको औचित्य, महत्व र एकीकरणका लागि भएको सहमतिहरूको व्यापक प्रचार प्रसार गर्न निर्देशन दिएको हो। पार्टी निर्माणका लागि प्रचार प्रकाशनको काम ज्यादै महत्त्वपूर्ण रहेको भन्दै प्रचारात्मक कामले मानिसको शरीरमा रक्त सञ्चार जस्तै काम गर्ने अपानीमा उल्लेख छ। प्रचार प्रसारको महत्त्वलाई गम्भीरतापूर्वक ध्यानमा राखेर सबै तहका पार्टी र जनवर्गीय सङ्गठनहरूले प्रचारात्मक कामलाई व्यवस्थित र योजनाबद्ध रूपमा अगाडि बढाउनु पर्दछ, अपानीमा भनिएको छ। प्रचार र प्रकाशन क्षेत्रको कामलाई व्यवस्थित गर्नका लागि विस्तृत कार्ययोजना पछाडि पठाइनेछ। त्यसैगरी पार्टीले अपानी मार्फत पार्टीका प्रदेश, जिल्ला, सङ्घीय निर्वाचन क्षेत्र, पालिका, ओडा, टोलहरूमा पार्टी र जनवर्गीय सङ्गठनका कार्यक्रमहरू तत्काल स्थापना गरी व्यवस्थित रूपमा सञ्चालन गर्न भनिएको छ। पार्टी कार्यालय भनेको सूचना सङ्कलन र सम्प्रेषणको माध्यम हो, सम्पर्कको केन्द्र हो र पार्टी कामको मुटु हो। यही महत्त्वलाई ध्यानमा राखेर सबै तहमा तत्काल पार्टी कार्यक्रमहरू स्थापना, कार्यालयहरू स्थापना र सञ्चालन गर्न जरुरी रहेको अपानीमा भनिएको छ। प्रचारात्मक कामका लागि दिएका निर्देशन यस्ता छन्। नम्बर 1, पार्टी एकताको ऐतिहासिक आवश्यकता, औचित्य, महत्व र एकीकरणका सन्दर्भमा भएका सहमतिहरूको व्यापक प्रचार प्रसार गर्ने। नम्बर 2, नेपाली कम्युनिस्ट पार्टीका नीति, सिद्धान्त, विचार, कार्यक्रम, कार्यदिशा, घोषणापत्र र प्रतिबद्धताहरूको आम जनता र कार्यतालिका बीच व्यापक प्रचार गर्ने। नम्बर 3, एकतामा सहभागी पार्टीका नेता कार्यकर्ता बीच एक आपसमा सौहार्दता, समझदारी र भावनात्मक एकता कायम गर्ने सामग्रीहरू प्रचार गर्ने। नम्बर 4, निर्वाचनमा मतदाताहरूलाई आकर्षित गर्ने नयाँ नयाँ प्रचार सामग्रीहरू उत्पादन र ती सामग्रीहरूको व्यवस्थित प्रचारको काम गर्ने, प्रचार कार्यलाई आक्रामक बनाउने। नम्बर 5, विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल, प्रचार, टी-सर्ट, क्याप, स्टिकर, पोस्टर लगायत विभिन्न तरिकाबाट पार्टीको चुनाव चिन्ह 5 कुने ताराको व्यापक रूपमा प्रचार गर्ने। नम्बर 6, नवयुवा पुस्ता र आधारभूत वर्गका व्यक्तिहरूलाई पार्टीमा जोडिन प्रेरित गर्ने सामग्रीहरू प्रचार गर्ने। र नम्बर 7, विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू लगायत प्रचारका सबै माध्यमहरूलाई पार्टीको पक्षमा सदुपयोग गर्ने। साथै नम्बर 8, पुराना भद्दा प्रचारका तरिकाको सट्टा आजको वस्तुगत परिस्थिति अनुसार आधुनिक प्रविधिको अधिकतम प्रयोग गरी प्रचारलाई सहज, छरितो र जनताको दिल छुने गरी प्रचार अभियान सञ्चालन गर्ने। साथै नम्बर 8, वाट्सएप, मेसेन्जर, भाइबर ग्रुपहरू बनाएर व्यवस्थित रूपमा चलाउने पार्टी र चुनावी सामग्रीहरू प्रचार गर्ने।
त्यस्ता सामग्रीहरू सेयर र पोस्ट गर्ने कामलाई व्यापक बनाउन समेत निर्देशन दिएको छ। अनि नम्बर 10 मा आफ्नो क्षेत्रमा उपयुक्त हुने सुहाउँदो प्रविधि मैत्री प्रचारका माध्यम र तरिकाहरू अपनाउन नेपाली कम्युनिस्ट पार्टीले जनसङ्गठनलाई निर्देशन दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी महाधिवेशनका लागि नेकपा एमाले मङ्सिर 13 गते प्रतिनिधि चयन गर्यो, तर अझै पनि केही जिल्ला र केही जनवर्गीय संगठनको प्रतिनिधित्व चयनको विषयलाई लिएर पार्टीभित्र विवाद भने कायम रहेको छ। केही दिन अगाडि नेकपा एमाले गठन गरेको नेसनल भोलिन्टियर्स फोर्सबाट प्रतिनिधि चयन हुँदा नेकपा एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट भने प्रतिनिधि चयन भएन। यसै विषयमा बिहिबार नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै भेटेर आपत्ति जनाएका छन्। मङ्सिर 27 गतेदेखि 29 गतेसम्मका लागि तय भएको नेकपा एमालेको 11औं महाधिवेशनका लागि गत 13 गते देशभर प्रतिनिधि चयन गरिएको थियो। अधिकांश जिल्लामा प्रतिनिधि चयन भइसके पनि धनकुटा र ओखलढुङ्गामा भने विवाद कायमै छ। यसैगरी जनवर्गीय संगठनतर्फ लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा पनि प्रतिनिधि चयन गर्दा संस्थापन पक्षले मनलाग्दी गरेको भन्दै अर्को समूह रुष्ट बनेको छ। शुक्रबार नेकपा एमालेको मुख्यालय च्यासमा जनजाति महासंघका असन्तुष्ट पक्षले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीसँग महासंघ अध्यक्षले विधि बेचेर प्रतिनिधि चयन गरेको भन्दै गुनासो गरिरहेका थिए। सोही बेला युवा संघका केही नेताहरू उनीहरूले गुनासो राखेकै ठाउँमा पुगेर हात हालाहालकै स्थिति सिर्जना गरिदिए। तनावग्रस्त स्थिति बनेपछि महासंघकी सचिव मन्दिरा श्रेष्ठले दुखेसो बोके। नेकपा एमाले धनकुटा र ओखलढुङ्गाका प्रतिनिधि चयनको समेत विवाद कायमै छ। विवाद भएपछि संगठन विभागले 5 दिनभित्र पुनः निर्वाचन गर्न पठाउन भन्दै निर्देशन दिएको छ। तर विभागले पुनः निर्वाचन गर्न भने पनि निर्वाचन गर्नुपर्ने खालको विवाद नभएको धनकुटा नेकपा एमालेका सचिव परशु नेपालले जानकारी दिए। केही दिन अगाडि मात्रै गठन गरिएको नेसनल भोलिन्टियर्स फोर्सबाट प्रतिनिधि चयन गरिए पनि ईश्वर पोखरेल प्रमुख रहेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट प्रतिनिधि चयन गर्नुपर्नेमा रोकिएको भन्दै प्रश्न उठाइएको छ। नीति तथा अनुसन्धान प्रतिष्ठानबाट प्रतिनिधि किन चयन नगरेको भन्ने प्रश्नमा नेकपा एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले सचिवालयको निर्णय अनुसार प्रतिनिधि चयन भएको जवाब दिएका छन्। बिहिबारको भेटमा ईश्वर पोखरेलपछि नेताहरूले महाधिवेशनमा मनोनित गर्ने भनिएको 5% प्रतिनिधिलाई मनोनित गर्ने भए सचिवालयको बैठक डाकेर विधि बनाउनु पर्ने, नत्र जिल्ला जिल्लाबाट प्रतिनिधित्व छानेर आइसकेको अवस्थामा भोट बढाउनका निम्ति मात्रै मनोनित गर्न आवश्यक नरहेको ओलीलाई जानकारी दिएको बताइएको छ। साथै महाधिवेशनको मिति नजिकै जाँदा समेत केही जिल्लामा देखिएको विवादका कारण नेकपा एमाले छानिएका महाधिवेशन प्रतिनिधिहरूले अन्तिम नामावली सार्वजनिक गरिसकेको छैन। प्रतिनिधिहरूको नामावली धेरै सङ्कलन भइसके पनि अन्तिम रूप दिन अझै केही दिन लाग्ने संगठन विभागका सचिव माधव ढुङ्गेलले बताएका छन्। महाधिवेशनको समय नजिकैसँगै नेकपा एमालेको आन्तरिक विवाद चुलिन थालेको छ। अध्यक्षमा केपी ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने देखिए पनि अन्य पदाधिकारीमा 50 भन्दा बढी आकांक्षी रहेका छन्, जसका कारण 15 सदस्यीय पदाधिकारी बनाउने नेकपा एमाले विधान महाधिवेशनको निर्णयलाई समेत ओलीले संशोधनको प्रयास गर्ने शङ्का भने व्यापक रूपमा उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा कारागार रहेका रासोपा सभापति रवि लामिछानेप्रति पछिल्लो समय व्यापक सहानुभूति प्रकट भइरहेको छन्। रविप्रति सहानुभूति प्रकट गर्दै विभिन्न दलका नेता तथा अभियन्ताहरू नै नक्खु कारागार पुग्ने गरेका छन्। जेनजी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवेशमा रविप्रतिको क्रेज बढेको देखिन्छ भने अघिल्लो सरकारको क्रियाकलापहरूप्रति आक्रोश झल्किरहेको देखिन्छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले रवि लामिछानेप्रति प्रतिशोधको भाव नै राखेर मुद्दा चलाएको विभिन्न नेताहरूले दावी गरिराखेका छन्। रविलाई भेट्न नक्खु कारागार पुगेका काङ्ग्रेसकै नेता तथा निवर्तमान सांसद सुनिल शर्माले रविमाथि प्रतिशोध साधिएको टिप्पणी गरेका छन्। उनी दलीय आधारमा नियुक्ति भएका न्यायाधीशहरूकै कारण रविले न्याय नपाएको जिकिर गर्दै आइरहेका छन्। शर्मा वर्तमान सरकारले सहकारी पीडितहरूले बचत रकम फिर्ताको ग्यारेन्टी गराएर रविको मुद्दा फिर्ता लिनुपर्ने बताउँछन्। रविले बिगो बराबरको रकम दाखिला गरेर कारागार मुक्त हुन पाउनुपर्ने भनिरहँदा पनि छुटकारा नपाउनु दुःखद विषय भएको उनको टिप्पणी छ। नेता शर्मा मात्रै होइन, काङ्ग्रेसका बीपी नेता कड मल्लले पनि रवि लामिछानेलाई भेट गरेर उनीमाथि प्रतिशोध साधिएको भनेका छन्। उनले पनि रविलाई न्यायको असमान व्यवहार न्यायालयले असमान व्यवहार गरेको आरोप लगाएका छन्। साथै रविलाई जेनजी अगुवा सुदन गुरुङले समेत भेट गरेर सहानुभूति प्रकट गरिसकेका छन्। गुरुङले अस्ति बिहिबार नक्खु पुगेर रवि लामिछानेसँग भेट गरेका थिए। भेटमा रविले आफूमाथि अनुसन्धान गर्न छुट्टै आयोग गठन गरेर भए पनि मुद्दाको छिटो किनारा लगाउनु पर्ने विषय राखेको गुरुङको भनाइ छ। मुख्यतः जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक र आम निर्वाचन नजिकै गर्दा दलका नेता तथा अभियन्ताहरूको रविप्रति सहानुभूति बढ्दो छ। उनलाई राजनीतिक दलका नेता मात्रै होइन, कलाकार, पत्रकार तथा अन्य अगुवाहरूले समेत चासोसहित भेटवार्ता गरिराखेका छन्। पछिल्लो रान्तीमा रविको हाई डिमान्ड भए पनि उनी कहिले कारागार मुक्त हुन्छन् भन्ने कुनै निदो भने छैन। सहकारी ठगी प्रकरणको मुद्दामा उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशमा गत वर्षको चैत्र 22 गते पक्राउ परेका रवि लामिछाने हाल नक्खु कारागारमा थुनिएका छन्। यसअघि भैरवा कारागारमा रहेका रवि।